यो हो तिनकुने, धरानको तिनकुने। यहाँबाट 4 लेन सडक बनेको छ र आज हामी यहाँलाई विशेष गरेर चाहिँ 4 लेन र 6 लेनको सडक देखाउँदै इटरीसम्मको यात्रा गराउनेछु म। र बिचमा सडक राम्रो बनेको छैन, जुन इटरी क्षेत्र भनेर भनिएको छ, तर अहिले चाहिँ यो विश्वकर्मा पुगेका छौँ। धराने सडक यो क्षेत्रलाई चाहिँ इटरीले दाबी गरेको छ, यहाँसम्म चाहिँ मेरो सिमाना हो, यो सेउती पुलबाट भनेर दाबी गरेको छ। त्यहाँदेखि यता चाहिँ बाटो पनि बनेको छ। यहाँदेखि उता चाहिँ बाटो खासै बनेको छैन।
फोर लेनको बाटो बनेपछि पक्कै सुन्दर धरान अब भने हामी भन्न सक्छौँ र यसलाई सौन्दर्यीकरण गर्नको निम्ति नगरपालिकाका मेयर हर्क साम्पाङज्यू स्वयं नै लागि पर्नु भएको छ। पक्कै पनि यसले हाम्रो आन्तरिक र बाह्य पर्यटकहरूलाई एक प्रकारको धरान प्रवेश गर्दा गर्दै आनन्द दिनेछ। हाम्रो आन्तरिक यो सीमामा यति धेरै विवाद गरिरहनु पर्ने आवश्यकता छैन। कारण यो के हो भन्दाखेरि स्पष्ट रूपमा यसको नक्साङ्कन भएको छ, यसको भूगोलको रेखाङ्कन भएको छ। पक्कै पनि चासभोग गर्नेलाई र अधिकरण गर्नेलाई एक प्रकारको आफ्नो हार र जितको कुराहरू होला। तथापि यो
अहिले 4 लेनको बाटो बनाएपछि एकदमसँगले धरान जाने बाटो चाहिँ एकदमसँगले वाउ आकर्षित गरिरहेको छ भनौँ न। अब धरान त त्यसै पर्यटकीय स्थलमै गनिन्छ होइन, पर्यटकीय आगमन पनि धेरै हुने गरेको छ, जसले चाहिँ अझ बाटोले चाहिँ अझ थप गरिरहेको छ उहाँहरूलाई आकर्षण गर्नका लागि।
सुन्दर बनेको छ। यो सडकको सुन्दरताले अहिले धरान आउने जो कोहीलाई वाउ भन्ने पक्कै बनाएको छ। र धरान पर्यटकीय सहर हो र धरानको नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरी यो दृश्य देखाइरहेको छु यहाँहरूलाई मैले। यो हो तिनकुने, धरानको तिनकुने। यहाँबाट 4 लेन सडक बनेको छ र आज हामी यहाँलाई विशेष गरेर चाहिँ 4 लेन र 6 लेनको सडक देखाउँदै इटरीसम्मको यात्रा गराउनेछु म। र बिचमा सडक राम्रो बनेको छैन, जुन इटरी क्षेत्र भनेर भनिएको छ, तर धरानले त्यो क्षेत्रलाई नै दाबी गरिरहेको बेलामा त्यसलाई इटरी क्षेत्र भनिन्छ। सेउती खोलादेखि पारी 100 मिटर परतिरबाट फेरि सडक नबनिरहेको अवस्था छ, जीर्ण छ, कस्तो छ त्यो पनि देखाउनेछु। र यो धरान क्षेत्रमा बनिसकेको सडक देखाउँदै म अगाडि बढिरहेको छु। आज विशेष गरेर चाहिँ क्यामेरामा एलिना राई पछाडि। यो चाहिँ धरान क्षेत्र अत्यन्त राम्रो बनेको छ।
बडो गाह्रो रहेछ यहाँबाट। पानी पर्दा हिलाम नै घाम लाग्दा धुलो पनि हुने रहेछ। यहाँ चाहिँ आज अलिकति चिसो चिसो भएकोले धुलो देखिएको छैन सडकमा। दाबी गरिरहेको क्षेत्र हो, तर यो धरान उपमहानगरपालिका क्षेत्र नै पर्छ अरे। यो पश्चिम साइड चाहिँ पूर्व साइड चाहिँ इटहरी नै पर्छ अरे। इटहरीतिर बनेन अरे राम्रो, अहिलेसम्म बनेको छैन। र इटहरी उपमहानगरपालिकाले चाहिँ यहाँ सडक ढिलो निर्माण भयो भनेर निर्माण व्यवसायको सवारी समेत जफत गरेको थियो, तर अहिलेसम्म पनि जस्ताको तस्तै छ यो सडक। पानी पर्दा हिलो हिलो हुने अवस्था देखिन्छ। हामी एउटा टाढाबाट कुदिरहेका छौँ। पारिपट्टि त अझ सुरसारै देखिँदैन। वारिपट्टि चाहिँ गाडी कुदेर होला, अलिकति बाटो देखिन्छ। यस्तो ठाउँमा कच्ची सडकले गर्दाखेरि धेरै दुर्घटनाहरू भएका छन्। यो धेरै टाढाको खाल्डा हामीले नदेख्दाखेरि हामी पनि झन्डै झन्डै खाल्डामा परेको अवस्था होइन अहिले न। अहिले एलिनालाई चाहिँ कस्तो लाग्यो सडक? कस्तो लाग्यो?
बाटो एकदमै बिग्रिरहेको छ, यहाँ चाहिँ धेरै दुर्घटना हुने पनि गरेको छ खाल्डाहरूले।
यो बाटो मभन्दा धेरै चाहिँ एलिना हिँडिरहेको अवस्था हो अहिले। पानी पर्दा कस्तो हुन्छ?
पानी पर्दा त धेरै खाल्डाखुल्डी पानी जम्ने, जसले गर्दा चाहिँ झन् एकदमसँगले दुर्घटना बढ्ने त्यस्तो देखिन्छ।
त्यस्तो अवस्था छ है। भनेपछि
दुर्घटना पनि धेरै हुन्छ है यस्तो ठाउँमा चाहिँ।
अब चाहिँ हामी ट्रकको पछि पछि गइरहेका छौँ। यो ट्रक अगाडि केही खाल्डा पर्दा झ्याप्पै ब्रेक हान्यो भने हामी पछाडि पस्ने हो। यति धेरै सवारी चाप भएको सडक बनाउन ढिलो भयो र बर्खायाम पनि भयो। र अब यसलाई यो बर्खायाममा बनाउँदाखेरि यसले अर्को समस्या निम्त्याउनेछ, किनभने यो मजबुत हुँदैन, बलियो हुँदैन। त्यसैले गर्दाखेरि यो अलिकति एलिनालाई के लाग्छ, ठेकेदारको लापरवाही हो कि होइन जस्तो लाग्छ?
ठेकेदारको लापरवाही हो नि सर, अहिलेसम्म नबनाउनु भनेको ठेकेदारकै लापरवाही हो। अब विभिन्न कारणहरू त होला, तर पनि लापरवाही चाहिँ ठेकेदारकै छ, जसले गर्दा चाहिँ दिनहुँ मान्छेहरूलाई चाहिँ एकदमसँगले दुर्घटना पर्ने सम्भावना जोखिमपूर्ण बाटोमा हिँड्नु परिरहेको छ।
एब्सोल्युटली हाम्रो एलिना जुन आफ्नो भनाइराख्नुभयो, यो वास्तवमा भन्नुपर्दा यो अरूलाई त नर्मल त्यस्तो हो, तर बिरामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याउने बिरामीहरूलाई अत्यन्त समस्या हुन्छ अरे। एम्बुलेन्समा ल्याउनु पर्दा यो ठाउँमा उफारेर थेचारेर, अनि यो अझ यतिखेर त बर्खायाम भएर पानी पर्छ, पानी परेपछि चाहिँ अलिकति चाहिँ सहज भएको छ, नत्र भने त यहाँ त धुवाँ धुलोले हेर्नै नसकिने अवस्था हुन्थ्यो। र यहाँ केही अहिले बन्दै पनि रहेछ। यो दृश्य देखाउँदै हामी अगाडि बढिरहेका छौँ। बडो गाह्रो छ यो बाटो क्रस हुनका लागि, तालपुते काम जस्तो पनि भइरहेको छ है। सबै यतातिर गयो, हामी पनि यतातिर जाँदै यता चाहिँ के रहेछ भन्ने हिसाबले चाहिँ ओहो, यता पिच बनाएर यसरी चाहिँ त्यति नै झन्डै पुरिनु पर्दो रहेछ। अन्तर्राष्ट्रिय मापदण्डको बनेको छ, तर यहाँ धेरैजना ठेकेदारहरूले निर्माण गर्ने भएकोले त्यता माथिको ठेकेदारले चाहिँ निर्माण सम्पन्न गरिसकेको अवस्था छ भने यतातिरको अवस्था चाहिँ अहिले यति मात्रै बनेको छ इटहरीतर्फ। दर्शक महानुभाव, अहिले हामी यहाँलाई तरहरा नजिक चाँदीपिया छेउमा पुर्याइसकेका छौँ। यो पल्लोपट्टि कम हिँड्दो रहेछन् गाडीहरू अहिले, र यो वल्लोपट्टि मात्रै अहिले हिँडिरहेका छन्। पहिला जङ्गलमा मापदण्ड यत्रो मात्रै बाटो थियो, ओभरअली अहिले चाहिँ यो डबल बढेको छ। हामी लगभग लगभग अब चाहिँ घाँस लाग्न घुसघुस गर्दा गर्दै हामी पानी पिया छेउसम्म आइपुगेका छौँ दर्शक महानुभाव। यो चाहिँ यतातिर एक लेयर चाहिँ सकेको हुनुपर्छ भन्ने लाग्छ मलाई, किनभने यो लेयर लेयरको काम हुँदो रहेछ यहाँ। यो सामान्य एक लेयर, अब यो पूर्वपट्टि देखेको जुन दृश्य छ त्यसलाई छोप्ने गरी गर्दाखेरि त निकै अग्लो नै हुन्छ जस्तो लाग्छ मलाई। यहाँ तल फेरि डाइभर्सन आइपुगेको छ दर्शक महानुभाव। अब फेरि हामी कच्ची बाटोमा निस्किँदैछौँ। यहाँबाट डाइभर्ट गरिएको रहेछ, यस्तो हिलो छ। र पछिल्लो समय मभन्दा धेरै चाहिँ एलिना यो बाटोमा हिँड्ने भएकोले पनि एलिनालाई राम्रो थाहा छ बाटोको बारेमा। यहाँ पल्लोपट्टि भर्खरै चाहिँ अलकत्र भन्नुपर्छ होला, हामीले बुझ्दाखेरि अलकत्र लगाउने काम भइरहेको छ, प्राइम गरिएको छ भन्ने लाग्छ मलाई। यो बाटोको दुर्दशा उस्तै छ अहिले। विगत एक वर्षदेखि भनौँ, एक डेढ वर्षदेखि यो खन्ने, जोत्ने र सामान्य गिटी सिटी बालुवा छर्ने बाहेक केही पनि काम भएको छैन यो क्षेत्रमा। हिउँदमा धुलोले हैरान बनाउने, बर्खामा हिलोले, र सम्बन्धित निर्माण व्यवसायीले त्यति चासो नदिएको भन्ने कुरा एलिनाजीले चाहिँ भन्नुभएको छ। वास्तवमै हुनसक्छ यो, किनभने अलिकति यस्तै ड्राई सिजनमा यसलाई अलिक चाँडै बाटो बनाउने भएको भए त्यस्तो हुने थिएन। यति साह्रो उफ्रिरहेका छौँ हामी दुईजना। एलिनाले मलाई झन् झन् छोड्ला छोड्ला भन्छ है। अब हामी यो क्षेत्र चाहिँ जुन होम पार्क राखेको ठाउँ छ, त्यो राखेको ठाउँदेखि माथि चाहिँ धरानको सीमा दाबी गरिएको छ। केन्द्रीय नापी विभागले तयार गरेको नक्सामा यो बिजुलीको पोल देखिएको छ भने अब हामी चाहिँ इटहरी प्रवेश गर्दैछौँ। यो तल्लोपट्टि इटहरी, यो धरान इटहरीको सीमा विवादले पनि निकै चर्चा पाइरहेको छ। यो धरान इटहरीको सीमा विवादको पनि तुरन्त समाधान हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छु। यसको चाहिँ इटहरी उपमहानगरपालिका, धरान उपमहानगरपालिकाले नै समन्वय गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने तरिकाले गर्नुपर्छ भन्ने लाग्छ मलाई। यस्तो छ बाटो, यहाँ हिजो अस्ति बाढी निस्केको अवस्था छ। अब हामी 4 लेनबाट 6 लेनमा कन्भर्ट हुँदैछौँ दर्शक महानुभाव। अब यसरी बिरामी ल्याउँदाखेरि कस्तो गाह्रो होला यो बाटोमा। अब हामी 6 लेनमा जाँदैछौँ।
यो चाहिँ ठ्याक्कै तरहराको पानी क्रस गऱ्यौँ। अब यहाँदेखि तल चाहिँ 6 लेनको बाटो दर्शक महानुभाव। ओहो, मुहान त उस्तै रहेछ नि त फेरि यहाँ। यो अब 6 लेन, हामी 6 लेनमा टेक्यौँ। तरहरा बजार देखिएको छ यसको दर्शक महानुभाव। यो तरहरा बजारको जुन एउटा बजार, यो सडकले अत्यन्त सुन्दर बनाएको छ। तरहरा लेखिएको होर्डिङ बोर्ड आइसक्यो दर्शक महानुभाव। यहाँ चाहिँ एउटा ठुलो कृषि फर्म छ। कृषि फर्मले के काम गर्छ भन्ने कुरा एकछिन भन्न सक्दिनँ म। कृषि अनुसन्धान केन्द्र तरहरा भनेर लेखिएको छ यहाँ। यतिखेर चाहिँ मसँग हुनुहुन्छ सञ्चारकर्मी दाइ रमेश राई। दाइ नमस्कार, आराम हुन्छ दाइ?
नमस्कार, म एकदम आराम कुशलै छु।
आज यो 6 लेनदेखि माथि 4 लेनमा छौँ दाइ। यो धरान क्षेत्रमा बनेको यो सुन्दर सडक छ नि, यो सडकको बारेमा तपाईँको धारणा के छ दाइ?
पक्कै पनि पहिले एउटा भनाइ धरान चाहिँ पूर्वाञ्चलकै सबैभन्दा सुन्दर नगर, सुन्दर नगरी भनेर भनिन्थ्यो। तर यसको प्रवेशद्वार हुन त जङ्गलको बाटो सफा नै थियो, राम्रो नै थियो, तथापि बाटो अलिक साँघुरो भएको कारण हामीहरूलाई छाती खोलेर भन्न सक्ने अवस्था थिएन। तर अहिले जुन यो 6 लेन, यो 4 लेनको बाटो बनेपछि पक्कै सुन्दर धरान अब भने हामी भन्न सक्छौँ र यसलाई सौन्दर्यीकरण गर्नको निम्ति नगरपालिकाका मेयर हर्क साम्पाङज्यू स्वयं नै लागि पर्नु भएको छ। पक्कै पनि यसले हाम्रो आन्तरिक र बाह्य पर्यटकहरूलाई एक प्रकारको धरान प्रवेश गर्दा गर्दै आनन्द दिनेछ, जसको कारण चाहिँ हाम्रो यहाँ भएका विभिन्न मठ मन्दिरहरू आन्तरिक पर्यटनको क्षेत्र छ, शिक्षा स्वास्थ्यको निम्ति यहाँ आउँदै गर्ने विद्यार्थीहरू र अन्य बाह्य स्टुडेन्टहरूलाई पनि यसले चाहिँ पक्कै आकर्षण गर्नेछ र यो एउटा हाम्रो निम्ति यातायातको सहज पहुँचले गर्दा पनि यो एउटा बिस्तारै बिस्तारै एउटा पहाडी भेगबाट आउने एउटा व्यापारिक नाकाको रूपमा यसलाई पनि हामी विस्तार हुने र विस्तार हुन्छ भन्ने आशा अपेक्षा हामीले गरेका छौँ।
जस्तै दाइ, अब यो धरानको यो बाटो त साँच्चै वाउ धरान आहा धरान भन्ने भएको छ नि है।
पक्कै पनि यो अहिले चाहिँ हामीले वाउ धरान भन्ने नै बाटो भएको छ। यसको निर्माण अहिलेसम्म पूर्ण रूपमा चाहिँ भएको छैन।
तर यो सेउती पुलदेखि तल चाहिँ अहिले नबनिरहेको, त्यो चाहिँ इटहरीले आफ्नो दाबी गरिरहेको ठाउँ के भएर चाहिँ पुलदेखि यता चाहिँ बन्यो, यता उता चाहिँ सँगै परेको ठेक्का के भएको होला तपाईँको विचारमा चाहिँ?
अब यी सबै कुराहरू प्राविधिक कुराहरू हामी सञ्चारकर्मी र हामी सबैलाई थाहा हुँदैन, तथापि त्यहाँ बाटो निर्माण ढिलाइ हुनमा विभिन्न फ्याक्टरहरू होलान्। सायद मलाई एकपल्ट जानकारीमा आएअनुसार चाहिँ धरान उपमहानगरपालिकाका मेयर साहबले चाहिँ बारम्बार ठेकदार कम्पनीलाई र ठेकदारलाई चाहिँ एकदम अनुरोध गरेको र आग्रह अनुरोध गरेको कारणले चाहिँ गर्दा चाहिँ उहाँहरूले चाहिँ सबैभन्दा पहिला धरानदेखि हामी पहिला सिद्ध्याएर तलतिर लैजाउँ भन्ने उहाँहरूको मुख्य ध्येयको साथ काम गरेको भन्ने चाहिँ मैले जानकारीमा पाएको।
फोन गरेको गरे।
त्योभन्दा बढी चाहिँ मलाई थाहा भएन।
अब अहिले चाहिँ अर्को कुरा, हामी सञ्चारकर्मी धरानवासी, यो धरान र इटहरी बिचको सीमा विवादलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो सीमा विवाद एउटा हुन त हाम्रो आन्तरिक यो सीमामा यति धेरै विवाद गरिरहनु पर्ने आवश्यकता छैन। कारण यो के हो भन्दाखेरि स्पष्ट रूपमा यसको नक्साङ्कन भएको छ, यसको भूगोलको रेखाङ्कन भएको छ। पक्कै पनि चासभोग गर्नेलाई र अधिकरण गर्नेलाई एक प्रकारको आफ्नो हार र जितको कुराहरू होला, तथापि यो नेपाल सरकारको आधिकारिक निकायबाट नाप नक्साङ्कन भइसकेको हुँदाखेरि यसलाई चाहिँ आपसी समन्वय गरेर आफ्नो सीमालाई चाहिँ आफ्नो सीमा क्षेत्रलाई चाहिँ क्लियर गरेको धेरै राम्रो हुन्छ। यसमा धेरै वाद विवाद गऱ्यो भने सीमा जस्तो कुरा हो, यसले दुई नगरपालिका बिचको द्वन्द्वलाई बढावा दिन्छ। यसकारण एउटा आम जनता र सञ्चारकर्मीको हैसियतमा मैले भन्नुपर्दा चाहिँ यो अहिले नयाँ नाप नक्सा भएको स्थान नभएको हुँदा यसलाई पहिले नै नक्साङ्कन भइसकेको र सीमाङ्कन भइसकेको कुरालाई चाहिँ हामीले सौहार्दपूर्ण तरिकाले बुझबुझाइ बरबुझाइ भन्छ। यदि उहाँहरूले इटरीबाट बढी सीमाभन्दा बढी चाहिँ उहाँले चासभोग गरिरहनु भएको छ र यहाँ धरान नगरपालिकाले चाहिँ आफ्नो सीमाभन्दा तल गएको छ। जे जस्तो अवस्थामा भए तापनि उहाँहरू आफै मिल्नुभन्दा विकल्प छैन। यसलाई चाहिँ शासकीय निर्णय चाहिँ महत्त्वपूर्ण हुन्छ। हामीहरू पब्लिकले ओपिनियन राखेर धेरै तलमाथि फरक पर्नेवाला चाहिँ छैन, किनभने यसको निर्धारण गरिसकेको छ र यो त हामीलाई जस्ट के गर्नु पर्यो भने कन्फर्म गरिदिनु पर्यो।
नापी विभागले निर्धारण गर्नु पर्यो,
कारण के हो भन्दाखेरि अहिले धरान नगरपालिकाका नक्साङ्कन नक्सा हेर्दाखेरि सर्वसाधारणलाई पनि यो पुलभन्दा तलै जान्छ यसको सीमाङ्कन भन्ने चाहिँ लाग्छ। यसै कारण पनि अब के कति कहाँसम्म हो भनेर चाहिँ अब हामीहरू त्यो सम्बन्धी विज्ञ नभएको कारण अहिले धेरै मिडियामा आइरहेको छ। यो मिडियाहरूभन्दा पनि सम्बन्धित निकायले चासो दिएर दुई नगरपालिकाबिच सौहार्दपूर्ण वातावरणमा चाहिँ सीमाङ्कन छुट्याइदियो भने चाहिँ, सीमा निर्धारण गरिदियो भने चाहिँ यो चाहिँ हाम्रो लागि बडो सौहार्दपूर्ण, बडो एउटा के भनौँ हाम्रो दुई तर्फकै उपमहानगरपालिकाहरूको विन विनको सिचुएसन आउँछ जस्तो लाग्छ।
Thank you. यो क्रममा आज सञ्चारकर्मी एलिना राई हुनुहुन्छ। एलिनाजी, यो जुन सडक छ नि, यो जुन अहिले बनेको धरान प्रवेश गर्ने सडक, यो सडकले धरान आउने जो कोहीलाई कतिको आकर्षण गर्छ?
एकदमै आकर्षक गर्छ जस्तो लाग्छ। अब पहिलेको बाटो हेर्दाखेरि चाहिँ जुन खाल्डाखुल्टी एक्सिडेन्ट पनि बढी हुने गरेको थियो र अहिले चार लेनको बाटो बनाएपछि एकदमसँगले धरान जाने बाटो चाहिँ एकदमसँगले वाउ आकर्षित गरिरहेको छ भनौँ न। अब धरान त त्यसै पर्यटकीय स्थलमै गनिन्छ होइन, पर्यटकका आगमन पनि धेरै हुने गरेको छ, जसले चाहिँ अझ बाटोले चाहिँ अझ थप गरिरहेको छ उहाँहरूलाई आकर्षण गर्नका लागि चाहिँ र अब धरानमा आउजाउ गर्नको लागि सहज भइरहेको छ। पर्यटकलाई मात्र नभएर चाहिँ अब स्वास्थ्य उपचारको लागि आउने बिरामीहरूको लागि पनि निकै सहज भइरहेको छ, जुन चाहिँ हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञानमा आउनुहुने इमर्जेन्सीका एम्बुलेन्समा आएर इमर्जेन्सीका बिरामीहरूलाई पनि निकै सहज भइरहेको छ। जुन पहिले चाहिँ बिरामी हुँदा पनि निकै अब असहज हुने, अब एकदम जटिल बिरामीहरूलाई पनि आउजाउ गर्न चाहिँ एकदम कठिनाइ हुने गरेको थियो र अहिले धरानको बाटोले चाहिँ एकदम सहज र उनीहरूलाई सरलता बनाइदिएको छ र एकदमसँगले भनौँ न अब वाउ बनाएको छ।
वाउ बनाएको छ। दर्शक महानुभाव, वास्तवमै भन्नुपर्दा धरान प्रवेश गर्ने यो सडक यतिखेर यति सुन्दर बनेको छ। यो सडकको सुन्दरताले अहिले धरान आउने जो कोहीलाई वाउ भन्ने पक्कै बनाएको छ। र धरान पर्यटकीय सहर हो र धरानको सुन्दरतालाई यसले निखार्ने काम पनि गरेको छ। तर दुःखको कुरा, सेउती पुलदेखि केही तलतिरबाट अझै पनि यो सडक नबनिँदा धरान आउन निकै सकस परेको छ। यसमा पटक पटक ठेकेदारलाई ध्यान आकर्षण गराउने काम, निर्माण व्यवसायलाई ध्यान आकर्षण गराउने काम इटहरी उपमहानगरपालिकाले पनि गरिरहेको छ, धरान उपमहानगरपालिकाले पनि गरिरहेको छ। र धरान प्रवेश गर्ने यो सडक यति सुन्दर सडक बनेको छ दर्शक महानुभाव पछिल्लो समय। र यसलाई अहिले सेल्फी रोडको रूपमा अत्यन्त यसलाई चाहिँ फोटो खिच्नका लागि पनि धेरै मानिसहरू यहाँ आउने गर्नुहुन्छ। बिचमा यसरी झार मजाले मौलाइसकेको अवस्था छ, तर यसलाई गोडमेल गर्नुपर्ने अवस्था पक्कै देखिएको छ। र यिनै जानकारी दिँदै दिँदै आज यो 4 लेन र 6 लेन धरान इटहरीको सडक खण्डको बारेमा यहाँलाई जति हामीले देखाउने प्रयास गरेका छौँ, अत्यन्त राम्रो लाग्यो भन्ने यहाँहरूको प्रतिक्रिया आउँछ भन्ने मलाई लागेको छ। र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।